Hello guys, welcome to my new video. आज चाहिँ हो डे 2 र डे 2 मा हामीले के के बनाइसक्यो हो तिनीहरू म लाउने नै छु, हजुरहरूले हेरिदिनुहोस्। अहिले चाहिँ म जाँदैछु माथि कामतिर, उकालो उकालो छ बाटो, स्या स्या हुँदै।
यहाँ चाहिँ पहिला सबै चिल्लो थियो यो एरियाहरू, अहिले चाहिँ आर्मीहरूले घाँसहरू घारीहरू ल्याएर रोपेको छ। ग्लोबल पिस सेलिब्रेसनको लागि चाहिँ गेस्टहरू, ठुल्ठुलो गेस्टहरू आउँछ हो, त्यही कारणले राम्रो देख्नुको लागि ए सबै घाँसहरू रोपेको छ। अनि यो अगाडि देखेको गेट चाहिँ यो डे वानमा हेर्नुभयो होला नि, त्यहाँनिर भर्खर स्टार्टिङ मात्रै गरेको थियो, अहिले चाहिँ कम्प्लिट भयो यो, यस्तो देख्दैछ इस। तर यो गेट चाहिँ पर्मानेन्ट होइन है, फेरि टेम्पोरेरी मात्रै हो। यो कति दिनसम्म अब यहाँ सेलिब्रेसन हुन्छ हो, त्यति दिनसम्म मात्रै बस्छ यो गेट। त्यहाँदेखि फेरि निकालेर डाङडुङ पारेर फेरि नर्मल। टेम्पोरेरीको लागि नि यति दामी बनाइदिएछ।
यो त चिसो जग्गातिर मात्रै पाउँछ नि त, यता पाउँदैन नि।
यो चाहिँ आर्मीले रोपेको रहेछ यहाँ, मानेको पत्ता जस्तो छ, तर के हो यसको नाम कसलाई थाहा भएन। यहाँ देख्नु चाहिँ धेरै जग्गा देखेँ तर नाम चाहिँ थाहा भएन। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् मुनि। अनि यहाँ चाहिँ साथीहरू काममा गइँदैछ।
ग्लोबल वर्ल्ड पिसको प्रिपरेसन चल्दैछ है यहाँनिर चाहिँ यस्तो छ है। थोङड्रेलको लागि यहाँ हुन्छ, यहाँ जेखेम्पो स्पिचहरू के के गर्ने, यहाँ चाहिँ मान्छेहरू बस्ने छ। यहाँ माथितिर लाइट लाउनुपर्छ अब।
ल गाइस, लाइट लाउनु पनि सुरु गरिए। अब होल्डर, बल्ब, अनि म र मेरो साथी छ यहाँनिर। लिस्नु नभेटेर साह्रो परेर ल्याडर नभेटेर यो ल्याडर युज गरेको, यहाँ बङ्गालीहरूको ल्याडर रहेछ। ऊ त्यहाँ साथीले लगाइरहेछ हो, ऊ त आराममा बसेछ, तर मलाई चाहिँ एकदम साह्रो पर्दैछ यो हल्लिएर नि डर लागेर। यहाँ क्यामेरामा छोटो देखेको निकै अल्को छ नि है, त्यहाँ माथि सिलिङमा छ नि। यहाँदेखि लाएर ल्याइयो, अनि यताबाट सट्टै यहाँदेखि परसम्म जस्तै भने कति छ हौ, 16वटा छ टोटल लाउनु पर्ने। लु गाइस, बल्ल बल्ल यसको फिटिङ सक्यो, बल्ब र होल्डर। अनि अब रह्यो सिर्फ यसको कनेक्सन। कनेक्सनमा चाहिँ मैले डिटेल भिडियो बनाएको छ, अनि हजुरहरूले नै सिक्नुहुन्छ घरमा यस्तो बल्बहरू लाउनु, के के लाउनु हो। त्यो भिडियो चाहिँ मैले लास्टमा राखिदिएको छ, त्यो भएर हजुरहरू लास्टसम्म हेरिदिनु होला।
यहाँनिर छ के के हो कुनि, यस्तो के बनाउने यहाँ। यहाँ मुनिको टेन्टमा चाहिँ क्याटरिङ, यो डाइनिङ हल भइगयो, यो माथिको फर्स्टको बिल्डिङ ब्लक 1 ए ब्लक 5, परको ब्लक 6।
यो माटोको घर चाहिँ अहिलेको होइन है, कति 100 200 इयर्स हो कि 300 इयर्स भयो अरे, र पनि यस्तो दामी छ अहिले पनि। टाउको चाहिँ अलिक गएको छ तर जिउहरू एकदम राम्रो छ, दह्रो छ। अहिले पनि यहाँ मान्छेले घर बनाएर बस्नु सक्यो भने आराममा बस्नु सक्छ, त्यस्तो तगडा छ। यसको भित्र चाहिँ यस्तो छ, यो चाहिँ सिर्फ माटोले मात्रै बनाएको, यसमा सिमेन्ट मिसेको छैन, ढुङ्गा मिसेको छैन, बलुवा मिसेको छैन, यसमा केही मिसेको छैन, सिर्फ माटोले मात्रै बनाएको। काठको बक्स बनाउँछ, त्यहाँनिर माटो कुट्छ, कति घन्टासम्म कुट्छ, चाम्रो बनाउँछ, त्यहाँदेखि यस्तो बनिन्छ। त्यहाँदेखि बनाउँदै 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 थाक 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 गर्दै गर्दै उँभो लान्छ।
हो, त्यो बनाउने मान्छेलाई चाहिँ मिस्त्रीलाई चाहिँ पाजो भन्छ भुटानमा चाहिँ। अनि ढुङ्गाको बनाउनेलाई मिस्त्री भन्छ, अब काठको काम गर्नेलाई कार्पेन्टर, अनि यस्तो माटोको घर बनाउनेलाई चाहिँ पाजो भन्छ। कहिले बनाएको छ, रुखहरू पनि यत्रो यत्रो भइसकेको छ अहिले, तर यो रुख त भर्खर भर्खर पछाडि पलाएको होला। यस्तो छ है।
सुँगुर कता गयो खोइ? ऊ बँदेल कत्रो छ हौ? आम्मामामामा।
पुरा गलेको छ नि जहाँ कुकुरले खेदाएर।
खेदायो
यहाँ पारेको झन् माऱ्यो नि।
हो र?
कमाउँदै पो आएको रहेछ त्यो।
हाँ
ठेला कमाउँदै पनि लिएर आएको।
हत्तु भएछ नि थाकेर त्यसलाई खेदायो भने भेट्ने रहेछ अहिले। हेरौँ न।
म जहिले लाखाङ लाखाङ भनिरहेको हुन्छु भिडियोमा। यो चाहिँ हो लाखाङको फर्स्ट फ्लोर। यो चाहिँ रिनोभेसन गरेको, नयाँ बनाएको, पहिलाको त फाल्टै थियो। पेन्टिङहरू हेर्नुहोस् यहाँ कस्तो कस्तो छ। कुन कुन पेन्टिङ त यस्तो छ कि भुटानको मान्छेले अहिले पेन्टिङ गर्नु नसकेर, त्यस्तो पेन्टिङ गर्ने मान्छे नभएर त्यो पहिलाकै पेन्टिङहरू टालेको छ। त्यस्तो खतरा खतरा छ यहाँ चाहिँ पेन्टिङहरू।
Hello guys, welcome to my new video. हामी चाहिँ लाउन जाँदैछ अहिले लाखाङको माथि। म भरे बाहिरदेखि देखाउँछु कस्तो देख्दो रहेछ लाएर। यहाँदेखि चाहिँ जाने जग्गा चाहिँ यहाँदेखि उँभो जानुपर्छ, लिस्नु लाएर, ल्याडर लाएर। यो चाहिँ भरे लाखाङको माथि झुन्डाउने हो। लाखाङको बाहिर लाखाङको यस्तो लाग्यो, अघि मैले देखाएको थिएँ मुनि हो त्यो यस्तोमा लाउँछ। सेलिब्रेसनहरू के के हुँदा चाहिँ भुटानमा चाहिँ यस्तो लाउँछ नि झिलिमिली। यो चाहिँ क्याटरिङ हो, यो क्याटरिङमा तार सार सब लायो। दुईवटा बल्ब, एउटा यहाँ पर एउटा, दुईवटा पोइन्ट। अब यहाँनिर बल्ब लाउनुपर्छ। यहाँको नि होल्डर र बल्बको कनेक्सन सक्यो। दुईवटा छ। अब यसको चाहिँ कनेक्सन यहाँ मुनिदेखि गर्नुपर्छ। यताको यो परको यसको यहाँदेखि हो है कनेक्सन चाहिँ। अहिले त्यो 16वटा बल्ब लगाएको टेन्टको र क्याटरिङको, टेन्टको 16, क्याटरिङको 2 गर्दा 18वटा चाहिँ यहाँदेखि कनेक्सन हुन्छ। अब यस्तो अप्ठ्यारो छ कि फेरि सानो जग्गा। यहाँनिर RCCB DP 63 एम्पियरको छ। यो चाहिँ सकेटमा दिएको छ, चारवटा सकेट। अनि अब यहाँनिर स्विच आउँछ लाइटको, सकेटमा चाहिँ स्विच नलाउने। 17वटा लाइट अनि चारवटा सकेटको यहाँदेखि सबै माथि टेन्टभित्र। 16 एम्पियर यहाँदेखि चाहिँ दिन आँटेको मैले चाहिँ। अब यहाँनिर बेसी टाइट पनि होइन, बेसी नटाइट पनि होइन, ठिक्कैको गर्नुपर्छ। यसलाई चाहिँ टाइट गऱ्यो भने बेसी तार चुटिन्छ। 16 एम्पियरको, किनभने त्यहाँ लाइट बेसी छ नि, त्यही भएर 16को लगाइदियो भने 16 एम्पियरको SPMCB single pole MCB। अब न्युट्रल यहाँ जोडिदिन्छु, त्यहाँदेखि बाहिर फिक्स गरिदिन्छु। यो चाहिँ हो न्युट्रल लिङ्किङ बार, अनि यसलाई भासबार पनि भन्छ है गाइस। अब यहाँ चाहिँ म यो न्युट्रल जोइन गरेर ल्याउँछु। यहाँदेखि छिराउँदाखेरि न्युट्रलको न्युट्रलमै लगाएको छ, लाइफको लाइफमै दिएको छ, किनभने ओभर हिट भयो पछाडि जल्ने चान्स पनि छ, त्यही भएर न्युट्रल न्युट्रलसँगै अनि लाइफसँग दिनुपर्छ। अनि अब यहाँ जोइन गर्छु, यहाँ जोइन गरेर त्यहाँदेखि बाहिर फिक्स गर्छु बडीमा, यहाँ फिक्स गर्छु यो बक्स। यहाँको कनेक्सन चाहिँ सक्यो। अब यहाँ न्युट्रल यहाँ जोइन गरेँ अनि लाइफ यहाँ जोइन गरेँ, यो लाइफ न्युट्रल यहाँ छ, सक्यो यहाँको कनेक्सन। अब यहाँनिर चाहिँ स्विच फिटिङ हुन्छ, स्विच इन्कमिङ तार यहाँ इस लाइफको अनि न्युट्रलको आउटगोइङ लाइट देखाएको चाहिँ यो चाहिँ अहिले एमसिबी देखाएको न्युट्रल र लाइफ, यो चाहिँ उता देखाएको न्युट्रल र लाइफ, लाइट पोइन्ट देखाएको, बल्ब होल्डर ट्युबलाइट जे भयो भने त्यही देखाएको यो चाहिँ। अब यहाँ हुन्छ स्विच फिट, स्विच चाहिँ यो 16 एम्पियरको स्विच, म त 6 को लाउँदा नि हुन्छ, तर यहाँ चाहिँ लाइटहरू बेसी भएर 16 को लगाइदिएको मैले चाहिँ। लु कनेक्सन खत्तम भयो। अब चाहिँ न्युट्रल चाहिँ यसरी पोको पारेर राख्नुपर्छ। यहाँ चारवटा लाइटको चारवटा न्युट्रल। यहाँ स्विच चाहिँ मैले तिनवटा मात्रै लगाएँ किनभने यो टेम्पोरेरीको लागि मात्रै पछाडि निकाल्नुपर्छ कि। अनि यहाँ दुईवटा लाइटको चाहिँ यहाँ एउटा स्विचमा दिएछ अनि एउटा टोटल चारवटा लाइट। म पत्ता चारवटै स्विच हुनुपर्ने, तर यो चाहिँ टेम्पोरेरी हो, पछाडि निकाल्नुपर्छ। अहिले यो ग्लोबल वाल पिसको के अरे प्रिपरेसनको लागि मात्रै लगाएको। यो आरसिसिबी छ यहाँ 63 एम्पियर, यहाँदेखि सकेट देखेछ चारवटा। यति हो, सक्यो अब कनेक्सन। लु कनेक्सन चाहिँ कम्प्लिट भयो। अब उता ट्याक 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 उता लाइट बल्यो। अब झिलिली